बोनसमा सबै उत्रिनु पर्छ है, 20% दिएन भने सडकमा उत्रिनु पर्छ। यो पालि चाहिँ खरसाङमा गर्नुपर्छ जुलुस, खरसाङमा नडराउनु, जनता नै एक हो। त्यो टर्चर गर्छ पार्टीकोहरूले, झोले नेताहरूले बिगार्छ गाउँमा, याद गर्नु। उहाँहरूले नडराउनुहोस्, हाम्रै दाजुभाइ हो, उहाँहरूलाई पनि सम्झाउनुहोस्, दुई पैसामा नलट्टिनुहोस्। अस्ति पञ्चायत भोटमा जस्तो के भयो, कालो पानी कागजमा भोट त डाइरेक्ट हाल्नु नि, थापेर घरमा जानु। अमृतसर बारीमा ऊ बाङ्गो बाङ्गो भएर थाप्दै हिँड्छ हो। किन डराउनु कालो पानी? 5 वर्ष पुग्यो होला त्यो कालो पानी कागजले, पुगेन त। अन्त एउटाले सिलगढी बेच्यो, एउटा सुकुना बेच्दै आयो, एउटा हाम्रो घरेटी नै बेच्दैछ। अन्त 5 डेसिमल अरे खतियन, त्यो पनि खतियन कहाँ भनेर पर्जापट्टा रिफ्युजी अरे। आफ्नै जमिनमा आफै विदेशी भएर आफै डुप्लिकेट कागज लिनु अरे। हामी डुप्लिकेट हो र यो जमिनको? हामी त ओरिजिनल पो त गोर्खाहरू। उनीहरू जसले थपाउँछ उनीहरू पो डुप्लिकेट होला त, पैसा कमाएर। उनीहरूको जहीँ तहीँ जमिनहरू छ, जहीँ तहीँ नागरिकता होला, उनीहरूलाई 5 डेसिमलको मतलब छैन। हामीलाई पर्जापट्टा दिन्छ भने चाहिँ खतियन नम्बर भएको दिनुपर्छ, पर्जापट्टा नभन्नु है। खतियन त्यो कागज दुई किसिमको हुन्छ। पर्जापट्टा भन्यो भने चाहिँ यहाँबाट मेची खोलाको चिल्लो ढुङ्गामा जानु पर्ला नि, त्यहाँ पनि ठाउँ बनाउँदैन, त्यहाँ पुग्छ नि पर्जापट्टा माग्नु भयो भने चाहिँ। बरु भ्यागुता र पाएको इज्जत हुन्छ, मान्छेको इज्जत हुँदैन। त्यो ढुङ्गा मुनिको हेर्नु, गडेलाको बरु इज्जत हुन्छ, मान्छेको इज्जत हुँदैन। त्यहाँदेखि उता तार काट्यो भने त नि प्रचण्डले त डन्ठा हान्दै खेद्छ त अन्त फेरि। अन्त कहाँ जानु त्यो पट्टा लिएर चाहिँ? यता आऊ डुप्लिकेट छ, उता जाऊ प्रचण्ड जिउँदैछ, यत्रो फ्याल्टा लाएर बसिरहेको होला। थाप्ने चुपो लागिरहेको छ, उनीहरूलाई पो के को हतार, कमिसनको डर होला क्या, पाउँदैन भनेर। होमस्टेहरू 5 स्टार बनाएको थियो, उनीहरूले कमिसन पाउँछ नि त। अन्त हामीलाई 5 डेसिमल लटाङ पटाङ बनाएर उनीहरूले होमस्टेहरू खोल्यो। हेर्नुहोस्, कम्पनी र मिलेर यहाँ तिनवटा मिलेको छ यहाँ, राजनीतिक दल, सरकार र कम्पनी मिलेर चाहिँ यो खेल खेल्दैछ। यो खेलेर चाहिँ उनीहरूले होमस्टे बनाउने गर्दैछ। अन्त यो कमान बन्द भयो भने चाहिँ के तपाईँ भाडा मात्नुहुन्छ त्यो होमस्टेमा? हिजो चस्मा लाएर टाई लाएर हिँड्ने मान्छे भोलि स्विपर भएर हिँड्नुहुन्छ? भोलि त सोह्रै छ त नाली, अन्त काम छैन त। कमान बन्द भए चाहिँ सबै होमस्टेहरू हुन्छ, बाहिरबाट ल्याउँछ। हामी चाहिँ अन्त जङ्गलतिर घर बनाउनु, बाँदरको सन्तान हुने बेला भयो त अन्त फेरि। पर्जापट्टामा पनि यो एउटा कुरो बिर्सेछु कि नोटिफिकेसन अस्तिको चाहिँ मिरिकको रेलीले गर्दाखेरि बन्द गरेको छ भन्छ। त्यो बन्द होइन, लुकाएको छ। श्रमिकहरू चुप छ कि छैन, चुप भएपछि फेरि निकाल्छ। यो देखावटी अस्तिको होइन भन्ने बनाएको छ, त्यो लुकाएको छ। जिटिए र डिजेसी जस्तै भएको छ। अब जिटिए त छ नि, पैसा चाहिँ सरकारबाट डिजेसीको नाम भएर भए भएर आउँछ, त्यस्तै हो यो। अब उसलाई त किनभने सजिलो काम चाहिएछ पोल छर्नेलाई, हौ त्यसले गर्दा सजिलो काम पनि। कति चपरासीहरूले त बियर क्या चेपेर ऊ घरतिर हिँड्दै गरेको हुन्छ, उसलाई 2 दिन छुट्टी त्यसै। हौ हाम्रै दाजुभाइ उस्तो छ। अन्त दुध हालेको चिया चिनी हालेको उयो झोलामा छ होला दाजु भनेर चाहिँ उसलाई 2 दिन छुट्टी भइगयो। यसले गर्दा हाम्रो कमान बिग्रिएको। यो युनियनहरूले पार्टीले गर्दा नै चिया सुरक्षा समिति निस्किएको, न जरुरत थिएन। किनभने हामीले भोट दिएर त नेता बनाएकै हो, युनियन खडा गरेकै हो। त्यसले काम नगरेर हामीलाई नै शोषण अत्याचार गरेर नै यो चिया सुरक्षा समिति निस्किएको।